नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 7 गते सोमबार, भदौ कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2021 अगस्त 23 तारिक, आज गाई जात्रा।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेका मध्यमार्गी नेताहरूका माग ओली र नेपाल दुवैद्वारा बेवास्ता, कांग्रेसको सदस्यता विवाद अझै टुंगिएन।
अफगानिस्तानमा अलपत्र नेपालीको उद्धारका लागि पहल भइरहेको सरकारको भनाई, साना कम्पनीमा काम गर्ने र कामविहीन नेपाली सरकारको बाटो पर्खँदै।
हामी कुनै दोधारमा छैन, हामी नेपाल फर्कन चाहन्छौँ होइन, हामी यहाँ बस्न चाहँदैनौँ।
अण्डामा आत्मनिर्भर भए पनि उत्पादन अपर्याप्त, दाना चल्ला औषधि महँगो हुँदा र बिचौलियाका कारण भाउ बढ्दो।
अफगानिस्तानको काबुलमा अमेरिकी सेनाले सुरक्षा दिइरहेको दावी, तालिबानको व्यवहार हेरेर प्रतिबन्धबारे घोषणा गर्ने राष्ट्रपति बाइडेनको भनाई।
र स्पेनिस ला लिगामा रियल मड्रिड र लेभान्टे बराबरीमा रोकिँदा एथलेटिको मड्रिड विजयी। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सीले आर्सेनललाई हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। नेकपा एमालेका मध्यमार्गी नेताहरूले पार्टी एकताका लागि भन्दै अघि सारेका शर्त सहितका मागप्रति अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी दल दर्ता अगाडि बढाएका माधव कुमार नेपालले बेवास्ता गरेका छन्। दुवैले उनीहरूका शर्त मान्न नसकिने प्रतिक्रिया दिएका छन्। भीम रावल सहित स्थायी कमिटिका 9 सदस्यले बिहिबार वक्तव्य निकालेर 10 बुँदे कार्यान्वयन र नेपालसहित 14 सांसदमाथिको कारबाही फिर्ता लिन ओलीसँग माग राखेका थिए भने अलग पार्टी दर्ता प्रक्रिया रोक्न र एकतामा सकारात्मक हुन नेपालसँग आग्रह गरेका थिए। नयाँ पार्टी खोलिसकेका नेपालले मात्र होइन, अध्यक्ष ओलीले पनि माग व्यवस्था गरेपछि एकताको कोसिस गरिरहेका उनीहरू कसरी अघि बढ्ने भन्नेमा अन्यलमा छन्। एमाले महासचिव ईश्वर पोखरेलले पार्टीले 10 बुँदे कार्यान्वयनको निर्णय गरिसकेकाले अरू मागको अर्थ नरहेको बताउनुभयो। मध्यमार्गी नेताले अझै माग सम्बोधन हुने अपेक्षा गरेका छन्। नेपाल पक्षलाई शनाखतका लागि 9 गते निर्वाचन आयोगले बोलाएको छ, त्योभन्दा अघि फिर्ता लिनु पर्यो। नेता सुरेन्द्र पाण्डेले भन्नुभयो, 10 बुँदे अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर आग्रह गरेका छौँ। कुराकानी हुँदैछ, हेरौँ के हुन्छ।
संवैधानिक समय सीमाभित्रै प्रक्रिया शुरू गरेर पार्टीको वैधानिकता जोगाउने निर्णय लिएको नेपाली कांग्रेसले पार्टीका क्रियाशील सदस्यता विवाद अझै टुंग्याउन सकेको छैन, जसका कारण देशभरका कार्यकर्तालाई अन्यल भएको छ। वडा तहको अधिवेशन भदौ 18मा शुरू गरेर दशैंअघि जिल्ला तहका अधिवेशन सक्ने र त्यसपछि प्रदेश र केन्द्रीय महाधिवेशन गर्ने कांग्रेसको पछिल्लो कार्यतालिका छ। वडा अधिवेशन आउन 2 हप्ता पनि बाँकी छैन, तर वडा तहका मतदाता रहेका क्रियाशील सदस्यताको सूची महादेव प्रसाद यादवको संयोजकत्वमा गठित निर्वाचन समितिले अहिलेसम्म पाएको छैन। सदस्यता विवाद मिलाउन पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, नेताहरू मिनेन्द्र रिजाल र रमेश लेखकले प्रयास गरिरहनु भएको छ। नेता रमेश लेखकले पार्टीको समायोजनसँग सम्बन्धित विवाद टुङ्गोमा पुगिसकेको दावी गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशमा रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्ज तोकेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको स्थायी कमिटी बैठकले विभिन्न प्रदेशमा रिक्त रहेका पदाधिकारी तथा सबै जिल्लामा इन्चार्ज तोकेको हो। यो सँगै स्थायी समिति बैठकले विभागको प्रमुख पनि तोकेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकले पार्टीलाई व्यवस्थित र विधिसंगत रूपले सञ्चालन गर्दै अरू कम्युनिस्ट शक्तिहरूसँग एकता र ध्रुवीकरणका लागि वार्ता गर्न पहल गर्ने निर्णय गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू आफ्नो पार्टीका 14 सांसदलाई पदमुक्त गर्न आनाकानी गरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटा विरूद्ध आक्रामक बनेका छन्। सभामुखलाई कार्यकक्षमै भेटेर र फोन गरेर कारवाहीको सूचना टाँस गर्न दबाव दिएका उनीहरूले संसदीय समितिको बैठक समेत बहिष्कार गर्न थालेका छन्। राजनैतिक दल सम्बन्धी ऐनको दफा 36मा पार्टीले कारवाही गरेको पत्र संसद सचिवालयमा दर्ता गराइसकेको अवस्थामा संसद सचिवालयले 15 दिनभित्र संसद चलिरहेका बेला संसद बैठकमा र नचलेका बेला सूचना पार्टीमा सूचना टाँसेपछि सांसद पद रिक्त भएको मानिन्छ। सूचना टाँस्न सभामुखले ढिलाइ गरेको भन्दै एमाले दबाव बढाएको हो। संसद सचिवालयले जसपाले सरिता गिरीलाई कारवाही गरेको जानकारी दिएको 24 घण्टाभित्रै पदमुक्त गरेको, माओवादीले टोपबहादुर रायमाझी सहित 4 जनालाई कारवाही गरेको जानकारी दिएको 2 दिनमै पदमुक्त गरेको, तर एमाले कारवाही गरेको जानकारी दिएको एक हप्तासम्म पनि सूचना टाँस नगरेकाले दबाव दिनु परेको एमाले सांसद निरूपालले जानकारी दिनुभयो।
कायाकैरनमा अफगानिस्तानमा उद्धारको पर्खाइमा रहेका नेपालीको कुरासँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेका मध्यमार्गी नेताहरूका माग, ओली र नेपाल दुवैद्वारा बेवास्ता, कांग्रेसको सदस्यता विवाद अझै टुङ्गिएन, 14 सांसदलाई पदमुक्त गर्न एमालेको चर्को दबाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अफगानिस्तानमा तालिबानले सत्ता कब्जापछि 508 जना नेपालीको उद्धार भएको छ। विदेशी कम्पनी र दूतावासको सहयोगमा उनीहरू नेपाल आइपुगेका हुन्। सबैजसो नेपाली नेपाल सरकारको समन्वयमा भन्दा पनि काम गरेको देशको दूतावास र कम्पनीको सहयोगमा नेपाल आएका हुन्। परराष्ट्र मन्त्रालयले भने उद्धारको पर्खाइमा रहेका नेपालीलाई ल्याउन पहल भइरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले 6 दिनदेखि विभिन्न मित्र राष्ट्र र विदेशी नियोगसँग समन्वय गरेको जनाएको छ। अफगानिस्तानमा कति नेपाली उद्धारको पर्खाइमा छन् भन्ने पूरै विवरण अझै आइसकेको छैन। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागका अनुसार हिजोसम्म 356 जना नेपालीहरूले उद्धारका लागि आफ्नो विवरण दर्ता गराएका छन्। ती नेपालीको उद्धार कसरी गर्ने भन्ने विषयमा परराष्ट्र मन्त्रालयले अझै पहल थाल्न सकेको छैन। अफगानिस्तानमा विभिन्न देशका दूतावास र ठूला कम्पनीमा कार्यरत नेपाली कामदारको उद्धार भए पनि साना कम्पनीमा काम गर्ने र कामविहीन नेपालीको उद्धार हुन सकेको छैन। उनीहरू सरकारले कहिले उद्धार गर्ला भनेर बाटो हेरेर बसेका छन्। थप जानकारी सहित युएईबाट उज्यालो सहकर्मी उमाकान्त पाण्डेको रिपोर्ट।
रातभरि पनि बत्ती आएको थिएन, अहिले 2 मिनट आउने जाने भएर अहिले 10 जना है। अनि हामीले गर्नुपर्ने परराष्ट्रबाट एउटा विज्ञप्ति निकालेको थियो, त्यसमा अनि फर्म सम भरेर गरिसकेका छौँ।
अफगानिस्तानमा उद्धारको प्रतीक्षामा बस्नुभएका सुर्खेतका पदम रोका सुरक्षा गार्डको काम दिने भन्दै दलालले अफगानिस्तान पुर्याएका पदम जस्तै धेरै नेपाली उतै अल्पत्र छन्। विभिन्न दूतावासहरूमा सुरक्षा गार्डको रूपमा काम गर्ने नेपालीहरूलाई सम्बन्धित दूतावासले नै उद्धार गरे पनि दलाल मार्फत त्यहाँ पुगेका नेपालीहरूलाई स्थानीय एजेन्टले अझै पनि काममा लगाउने भन्दै अड्काइराखेको छ। तर आफूहरू अब ज्यान बचाएर नेपाल फर्किन चाहेको बताउनुहुन्छ सुर्खेतकै दिपेन्द्र श्रेष्ठ।
हामी कुनै दोधारमा छैन, हामी नेपाल फर्कन चाहन्छौँ होइन, सिधै नेपाल फर्कन चाहन्छौँ होइन, हामी यहाँ बस्न चाहँदैनौँ। जागिर दिने कसले हामीलाई जागिर दिने निकायहरू नै उठेर गइसकेको अवस्थामा हामी जागिर खाने अवस्थामा छैनौँ, कारणले हामी चाहिँ नेपालै जान चाहन्छौँ।
उद्धारको पर्खाइमा रहेका नेपालीहरू होटलमा कैदी जस्तै भएर बस्नु परेको छ। अफगानिस्तानमा अल्पत्र परेका आफ्नो मान्छे कहिले फर्कलान् भनेर घर परिवारमा चिन्ता छ। अफगानिस्तानमा अल्पत्र पर्नुभएका कुलबहादुर विककी श्रीमती सुमन विक।
त्यो नेपालको प्लेन जान्छ भनेर त्यति आशा हो, ल्याउँछ कि भन्ने मात्रै, नत्र अरू केही आशा छैन। कसरी आउने माध्यमै छैन। एउटा होटेलमा लगेर बन्द कोठामा राखिरहेछ, बाहिरको माहौलहरू केही थाहा छैन कस्तो हो के हो, अनि भिसा पनि भ्याइसकेछ, न पासमा पैसा छ। त्यो समस्यामा पर्नु भयो कि धोका दियो अहिले एजेन्टले पनि। अब एजेन्टले त अब काममा लाउँछु भनेकै थियो, अब त्यही पनि 2-4 महिना बस्नु भएको थियो। अहिले झन् देशको माहौलै यस्तो भइदियो, ब्याज तिर्ने पैसा त अब यत्रो 6-6 महिना हुन लागिसक्यो, त्यो ब्याज तिर्न लगाएको पनि। अफगानिस्तान गएर पनि हामीले 3 लाख रुपियाँ जति पठाइसक्यौँ, आश भएर त्यसरी हाल्यौँ। अब बिचमा गइसकेपछि अब पठाउन भन्न पनि मिलेन, काममा लगाउँछु भनेको छ, यति पैसा चाहियो पठाऊ भन्नुभयो। अब ब्याज गर्दै पठाउँदै गरियो। जिउ बाँचेर आइदिएको भए त बरु ऋण भन्ने कुरा बरु जसरी भए पनि गरिहाल्नुहुन्थ्यो।
सुर्खेत घर भएकी सुमन जस्तै अफगानिस्तानमा अल्पत्र परेका नेपालीका परिवार उनीहरूको पर्खाइमा छन्। सरकारले फर्कन चाहनेलाई सम्पर्क गर्न भनेको छ। सरकारले भने अनुसार फर्कनका लागि धेरैले नाम पनि टिपाएका छन्, तर विभिन्न दूतावासमा काम गर्नेहरूलाई सम्बन्धित देशले उद्धार गरिरहे पनि आफ्नै ढंगले काम गरिरहेका नेपालीहरू भने सरकारको बाटो हेरेर बसिरहेका छन्।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले अन्डामा आत्मनिर्भर भएको दावी गरे पनि पर्याप्त उत्पादन नहुँदा बजार मूल्य बढेको बढै छ। पछिल्लो 1.5 वर्षमा प्रति क्रेट अण्डाको मूल्य 115 रूपियाँ बढेको नेपाल अण्डा उत्पादक संघले जनाएको छ। खुद्रा बजारमा भने प्रति क्रेट 215 रूपियाँसम्म कारोबार भइरहेको छ। विश्व खाद्य तथा कृषि संगठनले एक व्यक्तिले एक वर्षमा न्यूनतम 48वटा अण्डा उपभोग गर्नुपर्ने जनाएको छ। नेपालमा प्रति व्यक्ति प्रति वर्ष 61वटा अण्डा उपलब्धता भएको दावी गर्दै गएको चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले अण्डा उत्पादनमा देश आत्मनिर्भर भएको दावी गर्नुभएको थियो। ओली र तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले यो क्षेत्रलाई एक कदम अगाडि बढाउन सफल भएको दावी गरे पनि अहिले उनीहरूले भने जस्तो अण्डा उत्पादन पर्याप्त छैन। माग अनुसार उत्पादन नभएपछि व्यवसायीहरूले आफू खुसी मूल्य बढाउन थालेका छन्। पछिल्लो 1.5 वर्षमा थोकमा क्रेटमै 115 रूपियाँ वृद्धि, खुद्रामा 215 रूपियाँसम्म मूल्य बढाइएको छ। कोरोना महामारीमा माग बढ्नु, दाना, चल्ला र औषधि महँगिनु तथा बिचौलियाका कारण पनि अण्डाको भाव आकाशिएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
उखु किसानको भुक्तानी तत्कालै उपलब्ध गराउन किसान संगठनहरूको माग शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर सनम शर्मा लेख्नुहुन्छ, सरकारलाई कर चाहिँ समयमै चाहिने अनि किसानले चाहिँ पसिनाको मूल्य पाउनका लागि किन शास्ति? किसानको मागलाई पहिलो प्राथमिकता दिइयोस्। उखु किसानको मागकै सन्दर्भमा युवराज मिश्र लेख्नुहुन्छ, सरकार परिवर्तन हुन्छ तर उखु किसानको माग सधैँ उही नै। आफ्नो मेहनतको कमाई पाउन पनि उखु किसानले सधैँभरि आन्दोलन गर्नुपर्ने हो र सरकार? पेट्रोलियम पदार्थ उत्खननमा चासो दिन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह शीर्षकको खबर उज्यालोमा पढेर ओम भक्त राई लेख्नुहुन्छ, हाम्रो देशका नेताहरूलाई सत्ताबाट बाहिर गयो कि काम गर्नुपर्छ भन्ने बुद्धि आउँछ अनि सत्तामा पुगेपछि सबै बिर्सन्छन्। यही समस्या सबै दलका नेतामा भएकोले विकास र समृद्धि टाढिएको हो। लेखनाथ सुब्बा लेख्नुहुन्छ, प्रतिपक्षी नेताले सरकारलाई झकझकाउनै पर्छ, तर आफू लामो समय बहुमतको सरकारमा हुँदा के गरे भन्ने कुराको स्वमूल्याङ्कन पनि गर्नुपर्छ। देशमा पेट्रोलियम पदार्थको खोजी र त्योभन्दा बढी सस्तोमा बिजुली उत्पादन गर्ने कुरामा सरकार लाग्नुपर्छ। अनि स्वकीय सचिव र सल्लाहकारहरूका नाममा पालिकाले बाँडे 9 करोड 29 लाख रुपियाँ शीर्षकको खबर उज्यालोमा पढेर किशोर अवस्थी लेख्नुहुन्छ, खबरहरू सुन्दा राजनीति गर्नेको रगतमै भ्रष्टाचारको तरल पदार्थ बग्छ कि जस्तो लाग्छ। यदि यस्तो होइन भने यति धेरै चर्चा हुँदा पनि किन सुध्रन प्रयास गर्दैनन्? सिंहदरबारदेखि गाउँसम्म अनियमितताका कुरा अति भए। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। अमेरिकाले तालिबानको व्यवहार र आचरण हेरेर उमाथि प्रतिबन्ध लगाउने या नलगाउने घोषणा गर्ने भएको छ। अफगानिस्तानको राजधानी काबुल कब्जामा लिएसँगै सत्ताको नेतृत्वमा पुगेको तालिबानले अहिले नयाँ सरकार गठनको तयारी गरिरहेको छ। यसबीचमा अमेरिकाको यस्तो अभिव्यक्ति आएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले तालिबानको व्यवहार हेरेर उमाथि प्रतिबन्ध लगाउने नलगाउने घोषणा गर्ने बताउनु भएको हो। यस्तै उहाँले अमेरिकी सेनाले काबुल विमानस्थलमा सुरक्षा दिइरहेको पनि बताउनु भएको छ। काबुलमा अझै पनि हजारौं अमेरिकी नागरिक फँसेका छन्। उनीहरूको उद्धारपछि मात्रै अमेरिकी सेना फर्कने बाइडेनले बताउनु भएको छ।
अब खेल खबर। स्पेनिस लालिगामा रियल मड्रिड र लेभान्टे बराबरीमा रोकिएका छन्। गैराती भएको खेलमा रियल मड्रिड र लेभान्टेले 3-3 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै रियल 4 अङ्क जोडेर दोस्रो स्थानमा छ भने लेभान्टे 8औं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा एथलेटिको मड्रिडले इल्चेलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै 6 अङ्क जोडेको एथलेटिको मड्रिड शीर्ष स्थानमा छ। त्यसै गरी गैराती नै भएको अर्को खेलमा रियल सोसिडाडले रायो भालेकानलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सीले आर्सनललाई पराजित गरेको छ। इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा चेल्सीले आर्सनललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। चेल्सीलाई जिताउन रोमेलु लुकाकु र रिस जेम्सले एक एक गोल गरे। जितसँगै दुई खेलमा 6 अङ्क जोडेको चेल्सी तालिकाको शीर्ष स्थानमा छ। त्यसैगरी अर्को खेलमा टोटनह्यामले वुल्फलाई 1-0 गोल अन्तरले पराजित गरेको छ भने म्यान्चेस्टर युनाइटेड र साउथ ह्याम्पटनले 1-1 गोलको बराबरी खेलेका छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। संघीय राजधानी काठमाडौँका घर, सडक, चोक र गल्लीमा फोहोरको डंगुर लागेको छ। यसअघि जस्तो विवाद भएर होइन, नुवाकोट सिस्टोलको ल्यान्डफिल साइटमा फोहोरको पहाडमाथि गाडी गुड्न नसकेकाले उपत्यकाका दुई महानगर सहित नगरपालिकाहरूले फोहोर उठाउन छोडेका हुन्। फोहोरको डंगुरमाथि बाटो बनाउन अझै 15 दिन लाग्ने नगरपालिकाहरूले बताएका छन्।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएका निजी इन्जिनियरिङ कलेजहरूले कोरोना महामारीका बेला अनलाइन पढाएर भौतिक उपस्थिति सहितको कक्षा जसरी 100% शुल्क उठाएको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्।
हरेक वर्षको गाई जात्रा हास्य कलाकारहरूका लागि उत्सव झैं बन्ने गर्छ। यस अवसरमा हास्य कलाकारहरू आफ्नो सृजनशीलता मार्फत दर्शकलाई मनोरञ्जन दिन्छन्, विभेद, अन्याय, कुसंस्कारमाथि व्यङ्ग्य गर्छन्, समकालीन राजनीतिमाथि व्यङ्ग्य गर्छन्। तर दर्शकले खोजिरहेकै हास्य रस पस्किरहेको छ त हास्य कलाकारहरूले? चलचित्रकर्मी तथा समीक्षक मनोज पण्डित भन्नुहुन्छ, यसपटकको गाई जात्रामा जति सृजनात्मक कुरा आइरहेका छन् त्यतिलाई मात्र हास्य व्यङ्ग्य मान्न सकिँदैन। हास्य व्यङ्ग्यको क्षेत्र बृहत छ, तर यसलाई खुम्च्याउँदै लगिएको छ।
फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय 2 महिनामा 3 ठाउँ बसाई सरेका छन्। झण्डै 1.5 महिनाको अवधिमा समुदायका 4 जनाको ज्यान गएपछि उनीहरूले सल्यान र सुर्खेतको विभिन्न ठाउँमा वासस्थान फेरेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
हेटौँडाबाट अपहरण गरी भारत पुर्याएका 2 युवकलाई प्रहरीले उद्धार गरी परिवारलाई बुझाएको छ।
आर्थिक वर्ष 2077-78 मा मात्र शेयर बजारमा 20,13,000 लगानीकर्ता थपिएका छन्। शेयर कारोबार मापक नेप्से निरन्तर बढेसँगै बजार भित्रिने लगानीकर्ता पनि उल्लेख्य रूपमा बढेको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
गाई न गोठ फुस्रा ओठ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमालेका मध्यमार्गी नेताहरूका माग ओली र नेपाल दुवैद्वारा बेवास्ता, कांग्रेसको सदस्यता विवाद अझै टुङ्गिएन।
अफगानिस्तानमा अलपत्र नेपालीको उद्धारका लागि पहल भइरहेको सरकारको भनाई, साना कम्पनीमा काम गर्ने र कामविहीन नेपाली सरकारको बाटो पर्खँदै।
अण्डामा आत्मनिर्भर भए पनि उत्पादन अपर्याप्त, दाना, चल्ला, औषधि महँगो हुँदा र बिचौलियाका कारण भाउ बढ्दो।
अफगानिस्तानको काबुलमा अमेरिकी सेनाले सुरक्षा दिइरहेको दावी, तालिबानको व्यवहार हेरेर प्रतिबन्धबारे घोषणा गर्ने राष्ट्रपति बाइडेनको भनाई।
र स्पेनिस ला लिगामा रियल मड्रिड र लेभान्टे बराबरीमा रोकिँदा एथलेटिको मड्रिड विजयी। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सीले आर्सनललाई हरायो।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको छिनछिनमै गुट फेर्न सिपालु एमालेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एमाले भनेर लेखिएको एउटा ठाउँमा 4-5 जना नेताहरू जम्मा भएका छन्। एउटाले हातको भाउ लगाएर भन्दैछ, म बिहान उतापट्टि, दिउँसो यतापट्टि, अघि उतापट्टि, भर्खर यतैपट्टि, अहिले चाहिँ पख्नुहोस् न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।